जसले धर्मको अभ्यास गर्दछ उसलाई धर्मले नै सुरक्षा प्रदान गर्दछ। One who practice dharma will be protected by dharma. हुन त संसारमा धर्मको नाममा जताततै अर्ती उपदेश र ज्ञानगुणका कुराहरू मात्रै धेरै भयो र धेरै गरियो, तर त्यसको अभ्यास, प्रयोग, उपभोग र विधि व्यवहारमा वा साधना पद्धतिमा आएको भने ज्यादै कम पाइयो, पाइन्छ। साधना वा धर्मको मार्गमा अभ्यास बिनाको उपदेश वा ज्ञान व्यवहारिक र फलदायी हुँदैन, अपुरो हुन्छ, काम लाग्दैन। मंगल सूत्रमा भनिएको छ, धम्मो हेव रक्षति धम्मचारी। जसले धर्मको अभ्यास गर्दछ उसलाई धर्मले सुरक्षा प्रदान गर्दछ। यो सत्यलाई यसरी बुझ्नुपर्ने हुन्छ, धर्मले रक्षा तब मात्र गर्दछ जब धर्मको सम्यक अभ्यास र व्यवहारिक प्रयोग गरिन्छ। जसले अभ्यास गर्दैन, कुरा मात्रै गर्छ, त्यसलाई भने धर्मले सुरक्षा प्रदान गर्दैन, कुरा बुझे हुन्छ। The Dhamma or the Dharma protects one who practices it. It doesn't protect one who doesn't. त्यसैले पहिला अभ्यास, प्रयोग र उपयोग, तब मात्र उपदेश ग्रहणको मूल्य र अर्थ रहन जान्छ, या शास्त्र अध्ययनको पनि अर्थ रहन्छ, गुरुशास्त्रहरूको कुरा सुनेको पनि अर्थ रहन्छ। अभ्यास र प्रयोग बिनाको उपदेश र ज्ञानहरूको कुनै सार्थकता र उपादेयता रहँदैन। पौडी खेल्न, तैरिन र तर्न जान्नको लागि गहिरो पानी भएको तलाउ या नदी नाला या स्विमिङ पुलमा नै बिस्तारै भए पनि प्रवेश गर्नुपर्ने हुन्छ। अन्यथा हिन्दी प्राकृत भाषामा भने जस्तै जिन खोजा तिन पाइया गहिरे पानी पाइट, मै बाबरी डुबन्डरी रही किनारे बैठ। जसले गहिरो पानीमा डुबुल्की लगाउन जान्यो त्यसले खोजेको कुरा पायो। जसले म डुब्छु कि, म पानीमा डुबेर मर्छु कि भनेर डराएर किनारामा बस्यो, उनीहरूले आफूले खोजे जस्तो र चाहे जस्तो पाउन सम्भव छँदैन, हुँदैन। फेरि पौडिने कला सम्बन्धी कसैले भोल्युमका भोल्युम किताबहरू लेख्न सक्ने, ग्रन्थहरू तयार गर्न सक्ने अनि मञ्चमा उभिएर लामो समयसम्म भाषण दिन सक्ने, पौडी सम्बन्धी विधि र विषयमा विशद व्याख्या र विवेचना पनि गर्न सक्ने, तर आफू सवार भएको जहाजको नाविकले जहाज डुब्न लाग्यो, थोरै मात्र अगाडि टापु छ, पौडेर पार हुनुहोस् है भनेर भन्दाखेरि फेरि आत्तिएर, होइन के भनेको त्यस्तो, मैले त पौडिन जान्दिनँ, किताब मात्रै लेखेको हो, पौडेर तर्न त जान्दिनँ भनेर फेरि परी आउँदाखेरि लाचारी देख। अर्को एउटा पुरानो बहुप्रचलित भनाइ पनि छ, अभ्यासले नै मानिसलाई सिद्ध बनाउँदछ, Practice makes man perfect. तर अभ्यासले मात्र मानिसलाई सिद्ध बनाउँदैन या मानिसमा सिद्धता आउँदैन। सही विधि तरिकाहरूको अवलम्बनद्वारा अनि अनवरतको साधना र अभ्यासले मात्रै व्यक्तिमा सिद्धता आउँदछ। Whole practice doesn't make a man perfect. Right practice with right intention, with right effort, with right methodology, with constant and regular practice makes a man perfect. अन्तमा सबैले भन्ने गर्दछन् कि सकारात्मक सोच्नु, आशावादी बन्नु, think positive, be an optimistic. तर सद्धर्म शिक्षा अन्तर्गतको शासनिक मनोविज्ञान, त्यो सद्धर्म साइकोलोजीमा एउटा अर्को पक्षलाई पनि त्यत्तिकै जोड र बल दिइन्छ। त्यो भनेको सत्य र वस्तुनिष्ठ भएर सोच्नु, चिन्तन गर्नु। त्यो भनेको सकारात्मक सोच राख्नु, आशावादी पनि बन्नु तर यथार्थ र सत्य कुरालाई अथवा रियालिटीलाई पनि नभुल्नु, त्यसको पनि ख्याल गर्नु। अनि साथमा आशा वा एक्सपेक्टेसन पनि सम्यक हुनुपर्छ मानिसमा। आशा पनि धेरै भयो, भरोसा पनि अरूमा धेरै गरियो भने सबै आशा र भरोसाहरू पुरा हुन सक्दैनन्, किनकि सधैँ र सबै अवस्थाहरूमा आड भरोसा दिन सक्ने स्थिति रहँदैन। अतिले फेरि निराशा र बेखुसी या डिसएपोइन्टमेन्टको जन्म हुन जान्छ भन्ने नै शासनिक मनोविज्ञानको शिक्षा हो। आजलाई यति। सुखी होतु, सबै सुखी रहौँ। भवतु सर्व मङ्गलम, सबैको मङ्गल होस्।